हामी आन्दोलनकै क्रममा छौँ। धराने जनता सचेत छन्। ती सचेत जनताको नेतृत्व सधैँ राजनीतिक दलहरूले गरिआएका छौँ, गरिरहने पनि छौँ। हामीले 2 वर्षसम्म धरान उपमहानगरपालिका र खानेपानी बोर्डको नेतृत्वले गरेका कमी कमजोरीलाई पनि सचेर जान्छन् होला भन्ने उद्देश्यले नयाँ सिकारु छन्, काम गर्दै जान्छन्, सिक्दै जान्छन् होला भन्ने हिसाबले हामीले बाहिरी रूपमा हेर्ने मात्रै काम गऱ्यौँ। तर 2 वर्ष बित्दै गर्दा जुन मुद्दा लिएर धराने जनतालाई निःशुल्क पानी खुवाउँछु भन्ने भ्रम सिर्जना गरेर धराने जनतालाई चुक्याएर, धराने जनता झुक्किएर मत पाएर नगरपालिकाभित्र र खानेपानी बोर्डभित्र छिरेको नेतृत्वले 2 वर्ष पुरापुरी नहुँदै धराने जनतालाई राम्रो उपहार स्वरूप खानेपानीमा 9900% वृद्धि गरेर म ढाँट्न जान्दछु भन्ने प्रमाणित गरेको यहाँलाई थाहै छ। म हिजो चाहिँ सडकमा हुँदा भिन्दै मान्छे थिएँ र आज भित्र छिरेपछि म भिन्दै मान्छे हुँ भन्ने जुन प्रमाणित गर्यो धरान उपमहानगरपालिकाको नेतृत्वले, नगर प्रमुखज्यू, त्यसले गर्दाखेरि तपाईँसँग तपाईँका समर्थक जस्तो तुच्छ व्यवहार हामी गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दा पनि गर्दैनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, पर्सि पनि गर्दैनौँ। तपाईँको कार्यकाल 5 वर्षकै हो, सबै मेयरको 5 वर्ष हुन्छ। थुप्रो मेयर यहाँ चाहिँ हुनुहुन्छ, रिटायर भइसक्नु भएको, तपाईँ पनि रिटायर हुनुहुन्छ। धराने जनता र मानव जस्तो चाहिँ व्यवहार देखाउन तपाईँ र तपाईँका चाहिँ शुभचिन्तकलाई हामी आग्रह गर्न चाहन्छौँ। 2 दिनको जिन्दगी हो, कसैको चाहिँ तपाईँको फेसबुकमा चिखोरिएर आफूले आफूलाई तथानाम गाली गरेर एउटै महिलाले चाहिँ मुख छोडेको देखिरहेको छौँ, हामीले तथानाम गाली गर्छौँ। तिनी पनि त्यही महिलाकै कोखबाट जन्मेकी होलान्, तिनी पनि महिलै होलिन्। ती महिलाका सबै अङ्ग प्रत्यङ्गको नाम लिएर बरु उफ्रिन्छन् विदेशबाट, के खान उफ्रेको होला बिचरा। यहाँ आएर बरु चाहिँ केही गरेको भए होइन, यहाँ आएर जनताको पक्षमा बोलिदिएको भए होइन, यसो हात जोडेर हिँडेको भए, ढुङ्गै बोकेको भए, बिरुवै रोपेको भए, बाटै बनाएको भए, पानी नै खुवाएको भए पनि हुन्थ्यो। त्यहाँ विदेशमा बसेर छाडा बोलेर तिमीलाई खोली भन्दैन नानी, गाली त गर्न जानेकी रहेछौ होइन। नेपाली अपशब्द जति तिम्रै चाहिँ व्याकरणमा रहेछ, राम्रो पढेकी रहेछौ, तिमीलाई पनि धन्यवाद छ। भरे मलाई पनि गाली गर्नु, तिम्रो कामै चाहिँ अरूलाई गाली गर्ने, तथा नाम आमा चकाली गर्ने रहेछ, तिमीलाई पनि शुभकामना छ। हामी सबैले सबैलाई शुभकामना दिन्छौँ र हामी चाहिँ आजको आन्दोलन अत्यन्त शालीन भद्र तरिकाले गरिरहेका छौँ। अस्ति पनि हामीले भद्र तरिकाले गर्दै गर्दा केही चाहिँ साथीहरूलाई चाहिँ धरपकड हुने कोसिस भएपछि केही चाहिँ घटना घट्न गयो। हामी चाहिँ दलहरू त्यो बादले प्रवृत्तिबाट थिएनौँ, तर 2 वर्ष अगाडि जो मान्छेले जे गरे त्यही साथीहरूलाई झझल्को आएर झुक्किएर गरेछन्। त्यो कहिलेकाहीँ सपनामा देखेको कुरो विपनामा हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि जसले गर्यो त्यही मान्छे लुकिरहेको छ, यतै पो छ कि भनेर बोर्डतिर हाम फालेछन् साथीहरू झुक्किए। जे जो घटना घटेको छ त्यो प्रति हामीले चाहिँ दुःख पनि व्यक्त गरेका छौँ। हामी राजनीतिक दलहरू चाहिँ यो सम्पत्ति धराने जनताको सम्पत्तिलाई तलमाथि पारेर एउटा सिन्को पनि नभाँचिकन हामी आन्दोलन मार्फतै चाहिँ यो समस्याको समाधान गर्ने पक्षमा छौँ। तसर्थ कसैलाई आत्तिनु पर्दैन, कोही हामीलाई चाहिँ प्रतिकार गर्न तयार छैन रे भनेको सुन्छौँ, त्यो पनि पर्दैन। त्यति धेरै दुःख गर्नु पर्दैन, आफ्नो काम गरे हुन्छ। हामीले प्रतिकार गरिरहनु पर्दैन। हामीलाई वार्तामा बोलाएर धराने जनताको माग सम्बोधन गरे भइहाल्छ। त्यति चाहिँ फुर्ती पनि लाउनु पर्दैन, त्यत्रो धेरै घमण्ड देखाउनु पनि पर्दैन। आखिरी चाहिँ मान्छे एक दिन मरेर जाने नै हो, मर्नुलाई कुनै ठुलो कुरो भएन। त्यसले गर्दाखेरि यो जनताको आवाजलाई लिएर हामी यो ढोकासम्म आइराख्दाखेरि आज हामीले चाहिँ हामीलाई सम्बोधन गरेर पत्र पठाइयोस्। राजनीतिक दलले इमान्दारपूर्वक 72 घन्टे पत्र लेखेर नगर खानेपानी बोर्डको अध्यक्षलाई सम्बोधन गरेर हामीले स्वघोषित भने पनि जे भने पनि त्यहाँ सम्बोधन गरिएको छ। त्यसले गर्दाखेरि त्यही सम्बोधन जस्तै हामी 10 दललाई पनि सम्बोधन गरेर चाहिँ पत्र आओस्। यो पत्र आएपछि हामी पनि दलको बैठक बस्छौँ। हामी पनि तपाईँ एक्लै हुँदा त तपाईँलाई यत्रो अप्ठ्यारो छ, हामी त 10 दल छौँ। हामी 10 दलको एक मत भएर हामी वार्तामा आउँछौँ। हामीलाई पनि समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँले जति छिटो बुद्धि पुर्याउनु भयो त्यति छिटो चाहिँ पत्र दिनुभयो र यो वार्तालाई चाहिँ वार्ता मार्फत यो चाहिँ आन्दोलनलाई वार्ता मार्फत समाधान गर्ने र असार चाहिँ वर्षान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नुभयो भने हामी वार्ता पनि बस्नु पर्दैन। तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निःशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुक्किएर बढाएछु, मैले चाहिँ लै लैमा बढाएछु, मैले कहाँ नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नु भने तपाईँको हामी जय जयकार गर्दै यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। त्यसले गर्दाखेरि त्यति गर्न सक्नुहुन्न र हामीसँग चाहिँ टेबल टक गर्न मन लागेको हो भने छिटोभन्दा छिटो पत्र पठाउनुहोस्। हामी छलफल गरेर चाहिँ तपाईँसँग वार्तामा आउन तयार छौँ। ढिलो नगर्नुहोला। तपाईँले जति ढिलो गर्नुभयो धरानी जनता त्यति उत्तेजित हुने सम्भावना बढेर जान्छ। त्यसैले चाहिँ यो व्यक्तिगत कुरा होइन, यो तपाईँको घरको कुरा होइन, यो हाम्रो घरको कुरो होइन। तपाईँले घरको सम्पत्ति दिनु परेको छैन, हामीले चाहिँ घरको सम्पत्ति लिनु परेको छैन। यो भएको कारणले गर्दाखेरि यो चाहिँ सामाजिक कुरो हो, यो चाहिँ सामाजिक न्यायको कुरो हो, यो जनतालाई प्रत्याभूत हुने कुरा हो। तसर्थ मेयर साहब, अध्यक्षज्यू, चाँडोभन्दा चाँडो चाहिँ पत्र पठाउन हामी सभ्य भाषामा आग्रह गरिरहेका छौँ। हामीलाई यहाँ नारा जुलुस गर्न मन छैन, हामीलाई यहाँ गेट अगाडि उभिन मन छैन, यहाँ तपाईँलाई हामीले तमासा देखाउन मन छैन। तपाईँ जस्तो चाहिँ अरू 2-3 वर्षसम्म चाहिँ एउटा माइक बोकेर कराउँदै हिँड्ने हामीलाई फुर्सद पनि छैन, धेरै काम गर्नुपर्ने छ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धरानी जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ। तर शान्त बस्दाको पराकाष्ठा नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, जसले पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइभमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन, मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ श्रद्धै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाँडो कुङ्गो रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय धरान, जय नेपाल।
आन्दोलन दलका साथीहरू, धरानवासी आदरणीय व्यक्तित्वहरू, हामीले 11 बजे वार्तामा बोलाउने भन्ने अस्तिको मौखिक निर्णयलाई पत्र मार्फत चाहिँ आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब 1 बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, दुई लाइनको पत्र बनाउनलाई 2 घन्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्दै गरी भन्दैछौँ, अब आधा घन्टा घर पत्र टाइप गर्न अब हामी भित्र आफै आउँछौँ। फेरि हेक्का रहोस्, यसलाई कमजोरी सम्झिने र भित्र बसेर फेसबुकमा आफूको स्ट्याटस लेखेर बस्ने अनि यो बाहिर जनतालाई कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ, नगरपालिकाको कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको, सबै आन्दोलनकारी, सबै जनताको तर्फबाट आधी घन्टाभित्र यसले हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आमा चकाली गाली गरेर फेसबुकमा लेख्ने मेयर हर्क साम्पाङ हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। होइन भने आधी घन्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने आइटिपीका साथ जनपद प्रहरीको डेढ भित्रै हुनुहुन्छ होला, स्वास्थ्यको डेढ भित्रै हुनुहुन्छ होला। म चाहिँ आइटिपी सम्मलाई सम्बोधन गर्न चाहन्छु। पुलिसलाई दफामान गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाडा लेखेर चाहिँ छाडा चाहिँ बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा चाहिँ कसले दिने, किन दिने, के को लागि दिने? उहाँ यति राज्यको अङ्ग हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाग्ने? त्यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो। अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ र हामी चाहिँ अब हामी चाहिँ यो धैर्यताको अन्तिम भागमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, बलिदानी दिन तयार छौँ साथीहरू, यो एकता राख्न अनुरोध गर्न चाहन्छौँ। प्रशासनले गाली गर्ने मेयर राजीनामा दे। धरानी जनताले गाली गर्ने मेयर राजीनामा दे। मूल्यवृद्धि फिर्ता गर। मूल्यवृद्धि फिर्ता गर। मूल्यवृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे। छाडा बोल्ने मेयर राजीनामा दे। छाडा बोल्ने मेयर राजीनामा दे। जनताको मागलाई सम्बोधन गर। जनताको मागलाई सम्बोधन गर। जनताको मागलाई सम्बोधन धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। धराने जनतालाई ढाक्न पाइँदैन। खानेपानीको मूल्य वृद्धि फिर्ता गर, छाडा बोल्न पाइँदैन, छाडा बोल्न पाइँदैन, छाडा बोल्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर। उपस्थित महानुभावहरू, पत्र आएको जानकारी प्राप्त भएको छ। राजनीतिक दलहरूका प्रतिनिधित्वहरू त्यो पत्र हेरेर आफूहरू भित्र जानुपर्ने अवस्था हो कि होइन भनेर वार्तामा जाने लागेको छ कि छैन त्यो पत्र, यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा क्षणको निम्ति बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ।
10 जना मात्रै।
र यस बिचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
2 बजे सबैलाई भन्नुपर्छ। माइकबाट
त्यो
यो त ओसी हो।
पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले यो पत्रको सम्बन्धमा आफ्नो धारणाहरू यहाँहरू समक्ष राख्नुहुन्छ र त्यो बुझ्नको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, तिनजना तिनवटा बुझिदिनु भनेछ कि। बुझिदिन्छ। न ओसी हो यो चाहिँ।
आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ
सर यो बुझिदिनु न यहाँ।
कहाँ नगर्ने नि हो
आइदिनु हुनको
होइन होइन
के अहिले घर जाने?
अनुरोध चाहन्छौँ र अहिले दलहरूले त्यो पत्रलाई पक्कै यहाँहरू समक्ष आफ्नो धारणासहित राख्नुहुनेछ र दलका साथीहरूले त्यो पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा यहाँहरू वार्तामा जाने वा नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्ना धारणाहरू राख्नको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु।
सर।
अहिले पत्र हात परेको छ र मलाई यहाँ जनसमुदायहरूबाट पत्र पढेर सुनाइदिनु हुनको निम्ति आग्रह भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु। श्री 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान, विषय वार्तामा सहभागी हुने बारे। प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिन हुन अनुरोध छ। तपसिल 2081 4/27 गते, मिति समय दिनको 2 बजे धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष भावना अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र शुभचिन्तकहरू, त्यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँहरूले नगर्नुहोला। 10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ, तसर्थ खबरदारी गर्नको निम्ति तपाईँहरू घर घरबाट अब नगरपालिका यो उपमहानगरपालिकाको कार्यालय अगाडि आइदिनु हुनको निम्ति र खबरदारी र सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई र वार्तामा बस्ने मेयरलाई खबरदारी गर्न सचेत गराउनको निम्ति हाम्रो उपस्थिति अत्यन्तै जरुरी छ र हाम्रो उपस्थिति जति भयो हाम्रो उपस्थितिको सङ्ख्याले पनि उहाँहरूलाई सचेत र खबरदारी गराउनेछ।
कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गर्नुपर्छ। उहाँ एक्लै हुनुहुन्छ र उहाँलाई सजिलो छ, हामीले दल कुनै सल्लाह गरेर
र त्यसो हुँदाखेरि वार्ता निःशर्त रूपमा मूल्य वृद्धि फिर्ता नभइन्जेलसम्म नटुङ्गिन्जेलसम्म हामी नागरिक समाजले पनि यो खबरदारी कार्यक्रममा र धरना कार्यक्रममा उपस्थिति जनाइरहनु पर्ने आवश्यकता भएको छ। र त्यसो हुँदाखेरि तपाईँ घर घरमा बसेर फेसबुक हेरेर बसिरहनु भएको छ र आफ्नो धारणा बनाइरहनु भएको छ भने कृपया यो मूल्य वृद्धि फिर्ती गराउनको निम्ति तपाईँहरू यो नगरपालिकाको गेट अगाडि आइदिनु हुनको निम्ति र वार्ता नटुङ्गिन्जेलसम्म धरनामा बसिदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। र हामी पुनः एकपटक नारा लगाउन चाहन्छौँ कि यो मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन। सम्पूर्ण दलहरूलाई खबरदार, 10 दललाई खबरदार, 10 दललाई खबरदार, हर्क साम्पाङ होसियार, 10 दल खबरदार, हर्क साम्पाङ होसियार, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन,
अहिले म भन्छु नि दाइ।
लुट गर्न पाइँदैन।
राष्ट्रिय साझा पार्टीबाट प्रतिनिधि गोपी राई जाँदै हुन्छ। हामी 10जना र अन्य अब उहाँले नगर पालिकाबाट प्रतिनिधिहरू उहाँले नै राख्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसमा मलाई लाग्छ, हामीलाई लाग्छ, उपप्रमुख र राजनीतिक दलहरूबाट जुन धरान नगरका नगरसभाका सभादल प्रमुखहरूलाई पनि उहाँले बोलाउनुहुनेछ र उहाँलाई थप छलफलको लागि उहाँलाई टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र वार्ता हामीले जुन 11 गते ज्ञापन पत्र बुझाएका थियौँ, 11 गते ज्ञापन पत्र बुझाउँदाखेरि 3वटा बुँदामा हामीले बुँदाहरू राखेर उहाँलाई ज्ञापन पत्र बुझाएका थियौँ। मूल्य वृद्धि जुन पुरानै आर्थिक वर्ष असार मसान्तसम्मको मूल्यलाई कायम गर्ने, दोस्रो खानेपानी बोर्डलाई वैधानिकता र पूर्णता दिनुपर्ने, त्यसै गरेर खानेपानी बोर्ड अन्तर्गतको आर्थिक आय व्ययलाई सार्वजनिक गर्नुपर्ने मागहरू छन्।
तपाईँहरूको वार्ताको एजेन्डा र बटम लाइन यही हो।
यिनै
यही हो, तर वार्ता भन्नाले चाहिँ केही कुराहरू लेनदेन त अवश्य हुन्छ।
हुनसक्छ, छलफल हुनसक्छ। अब वार्तामा हामी वार्ताको लागि जाँदैछौँ, अब यसमा व्यापक छलफल हुन्छ मलाई लाग्छ र छलफलबाट निष्कर्षमा निस्किन्छ। वार्ता सकेसम्म हामी छोटो समयमै टुङ्ग्याउने प्रयास गर्छौँ। टुङ्गेन भने पनि निरन्तर वार्ताको वातावरण बनाउँदै एउटा निष्कर्षमा पुग्नै पर्छ र हामीले बारम्बार आन्दोलन र धरना मात्रै दिएर यहाँको समस्यालाई समाधान गर्न सकिँदैन। धेरै कामहरू छन्, धेरै जिम्मेवारीहरू छन्। त्यसले गर्दाखेरि जिम्मेवारी पूर्ण ढङ्गले हामी राजनीतिक दलहरू प्रस्तुत भएको कुरा यहाँलाई जानकारी गराउँछु।
सहमतिको सम्भावना कतिको छ?
सहमतिको सम्भावना छलफलबाट अब गिभ एन्ड टेकको कुरा हो। यो कुरामा पुग्यो भने त सहमति भइहाल्छ, सहमति नहुने कुरै भएन र सहमतिको लागि वार्ता हो।
तीनवटा बुँदा जुन छ नि तपाईँहरूको, त्यसमध्ये यदि कुनै छोड्नु पर्यो भने र एउटा अडिनु पर्यो भने अन्तिममा सहमतिको लागि के छ?
पहिलो नम्बर त पहिलो एजेन्डा त कार्यान्वयन गरेर जानु पर्यो। अनि अर्को तपाईँको खानेपानी तथा सरसफाइ सेवा महसुल सेवा आयोगबाट आएको जुन पत्रलाई कार्यान्वयन गर्नु पर्यो, त्यो पनि अब हाम्रो एजेन्डाको रूपमा पछिल्लो समयमा त्यो आयोगले पठाएको कुरालाई पनि हामीले लिएर जानुपर्छ।
निर्धारण आयोग।
र अब पहिलो एजेन्डा चाहिँ तीनवटा छन्, त्यसपछि यसलाई पनि समावेश गर्छौँ। र अर्को कुरा तपाईँहरू मार्फत यसलाई सम्प्रेषण होस्, सामाजिक सञ्जालमा जुन फेक आइडीहरू खोलेर मनपरी तपाईँको सामाजिक सञ्जाललाई अहिले फोहोर बनाइरहेको छ, यसबाट तपाईँको सामाजिक सद्भाव कायम हुँदैन, भोलि समस्या सिर्जना हुन सक्छ। यसले मेयर आफैलाई पनि समस्यामा ल्याउन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि बन्द गर्ने एउटा हामी आग्रह गर्छौँ, तर यो एजेन्डाको रूपमा छैन।
विराट भाइ, त्यो मोबाइल आइपुगेछ, त्यो धरानको के सर्छ कि हामीले गरेको होइन मिडियाले के
हेलो, वार्तामा 10 दलका प्रतिनिधिहरू जाने तयारीमा हुनुहुन्छ र 10 दलका प्रतिनिधिहरू वार्तामा जाने उहाँहरूको नामावली म यहाँलाई वाचन गरेर सुनाउन लागिरहेको छु।
के छ मिडिया छिर्नु नछिर्नु तपाईँको के छ स्थिति? ए हो, ल ठिक छ, जे जे गर्नु छ गरेर आउनुहोस् है। तैँले
अनि लाइभ गर्ने भनेर स्टेज
र
सधैँ अब छोड,
के छ मिडियालाई छिर्न दिने?
यो अहिले जुन 10 दलीय सङ्घर्ष समितिको तर्फबाट वार्तामा सहभागी हुने तयारी क्रममा उहाँहरू आइपुग्नु भएको छ र उहाँहरूले यसअघि 3 बुँदे माग धरान उपमहानगरपालिकाको मेयर र अहिलेका खानेपानी व्यवस्थापन बोर्डका अवैधानिक रूपमा रहेका अध्यक्ष हर्कजङ राई साम्पाङ समक्ष उहाँहरू वार्ताको लागि जाने तयारीमा हुनुहुन्छ र मागको रूपमा उहाँहरूले यो मूल्य वृद्धि जम्मा 3टा माग राख्नुभएको छ।
त्यहाँ सोधौँ सोधौँ मिडियाको के गर्ने भनेर त्यहाँ सोध्नु सोध्नु, उहाँ श्यामजीलाई सोध्नु, श्यामजीलाई सोध्नु न।
यो खानेपानी व्यवस्थापन बोर्डको नामबाट भएको महसुल वृद्धि खारेज गरिनुपर्ने र अर्को खानेपानी व्यवस्थापन बोर्डको नामबाट भइरहेको हर हिसाब सार्वजनिक गर्नुपर्ने र अवैधानिक रूपमा सञ्चालन भइरहेको खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक रूपमा परिणत गरिनुपर्ने र अहिले एक सदस्य एक आफूलाई अध्यक्षको रूपमा घोषणा गरेर अध्यक्ष आफूलाई स्वघोषित ठानेर उहाँले जुन हर्क साम्पाङ राईज्यूले जुन चलाइरहनु भएको छ त्यसलाई पूर्णता दिनुपर्ने, जम्मा व्यवस्थापन बोर्डमा 7 सदस्य हुनुपर्ने ठाउँमा अहिलेसम्म अपूर्ण रहेको छ, त्यो खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिनुपर्ने लगायतका 3टा मागहरू रहेको छ। र अहिले वार्तामा जानुहुने प्रतिनिधिहरूमा नेपाली काङ्ग्रेस धरान नगर समितिका अध्यक्ष श्याम सभापति र श्याम पोखरेल हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेबाट हर्कजङ एरेङ हुनुहुन्छ र त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट लोचलिङ फुन्टुहाङ सुब्बा लिम्बू हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट रेवती रमन राई हुनुहुन्छ र त्यसै गरी जनमत पार्टीको तर्फबाट अमर इजम हुनुहुन्छ। त्यसै गरी अर्को राप्रपाबाट विनोद कोइराला सहभागी हुनुहुन्छ भने अर्को जनता समाजवादी पार्टीबाट सुमन चेम्जोङजी हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवान पार्टीबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका विनोद कोइरालाजी कहाँ हुनुहुन्छ? उहाँ यो वार्ता टोलीमा संलग्न हुनुको निम्ति आइदिन हार्दिक अनुरोध छ। र त्यसै गरी अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले भने ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहन तिबेला हुनुहुन्छ र अर्को साझा पार्टीबाट भूपी कोयु सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ र उहाँहरूको वार्तालाई निरन्तर खबरदारी गर्नको निम्ति हामी सचेत रहेका नागरिकहरू, हामी धरानका सम्पूर्ण नागरिकहरू यो नगरपालिकाको गेट अगाडि आएर हामी खबरदारी निरन्तर गरिरहनेछौँ र वार्ता नटुकुन्जेलसम्म हामी पनि धरना छोड्ने छैनौँ भन्ने कुरो हामी यहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। र हामीलाई हेरिरहनुभएका फेसबुकहरू माध्यमबाट, विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएकाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यो धरान नगर उपमहानगरपालिकाको गेटमा आएर धरना कार्यक्रमलाई सफल बनाउनको निम्ति, यो वार्तालाई सफल बनाउनको निम्ति उपस्थित भइदिनु हुनको निम्ति, आइदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। यो वार्ता शिष्टतापूर्वक सम्पन्न हुन्छ हुँदैन लगायतका कुराहरूलाई अनुगमन र अवलोकन गर्नको निम्ति 10 दल र मेयर हर्क साम्पाङका बीचमा हुने जुन वार्ता छ, यसका लागि महासंघ, पत्रकार महासंघको तर्फबाट अवलोकन गरिदिनु हुनको निम्ति, फड्के किनाराको साँची बसिदिनु हुनको निम्ति हामी नागरिक समाज, राजनीतिक दल लगायतको आग्रहबाट अहिलेका वर्तमान सभापति, नेपाल पत्रकार महासंघ सुनसरीका सभापति जनक ऋषि राईज्यूलाई भित्र प्रवेश गरिदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ र उहाँलाई प्रवेश गरिदिनु हुन अनुरोध छ। जनक ऋषिजीलाई वार्ता को अवलोकन र अनुगमन गर्नको निम्ति पत्रकारहरूको तर्फबाट सहभागी भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लाइभमा प्रसारण गर्ने भनेर समेत हर्क साम्पाङ राई मेयरज्यूले चाहिँ स्पष्ट फेसबुकमा लेख्नु भएको छ र त्यसो हुँदाखेरि यो वार्तालाई लाइभ गर्नको निम्ति पनि हाम्रा पत्रकार साथीहरूलाई जो आफ्नो परिचय पत्र लिएर यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको निम्ति दैलो ढोका खोलिदिनु हुनको निम्ति पनि म यो सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यो वार्तालाई आम नागरिकहरूले, धराने जनताहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुपर्छ। यो वार्ता सही ढङ्गले भइरहेको छ कि छैन, जनताको भावनालाई राखिएको छ कि छैन भन्ने सवालको कुराहरूमा पनि जनताले प्रत्यक्ष हेर्न पाउनुपर्ने अधिकार हो। र यसो हुँदाखेरि परिचय पत्र साथमा रहेका पत्रकार साथीहरूलाई प्रवेश गर्न दिन।